नमस्कार। फेसबुकमा हुम्ला डिस्ट्रिक्टको फेसबुक पेजबाट र युट्युबमा विशेष खबरको युट्युब च्यानलबाट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ चक्र दानी। मैले केही दिन यता हुम्ला जिल्लाका विभिन्न गाउँपालिकाका अध्यक्षहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर विशेष जानकारी चाहिँ लिएको थिएँ। त्यही सन्दर्भमा मैले एक दुई दिन नेटवर्कको समस्याका कारण केही ग्याप हुन गयो, त्यसमा म क्षमा प्राप्ति पनि भन्न चाहन्छु। र आज केही नेटवर्कले काम गरेपछि मैले आज भने हुम्लाको ताजाँकाेट गाउँपालिकाका अध्यक्ष बाग्दल मल्ललाई मैले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेको छु र कोरोना नियन्त्रणका लागि ताजाँकाेट गाउँपालिकाले कस्तो कामहरू गरिरहेको छ, आफ्ना नागरिकहरूलाई बचाउनका निम्ति कसरी काम गरिरहेको छ, आफ्ना कार्ययोजनाहरू कसरी अगाडि बढाइरहेको छ, म यो विस्तृत रूपमा चाहिँ गाउँपालिकाका अध्यक्षसँग म प्रत्यक्ष क्वेसन चाहिँ राख्नेछु र सम्भवतः लाग्छ गाउँपालिकाका अध्यक्षले पनि एकदमै जिम्मेवारी तरिकाले जवाफ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। र ढिला नगरिकन म आज भने ताजाँकाेट गाउँपालिकाका अध्यक्ष बाग्दल मल्ललाई म प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसकेको छु र एकमुष्ट रूपमा फेसबुकमा हुम्ला डिस्ट्रिक्टको फेसबुक पेजमा र युट्युबमा विशेष खबरको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद हजुर।
मैले लगभग लगभग पहिला धेरै कुराहरू बताएँ र अहिले यसो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एकदमै कोरोना पनि एकदमै सहज भएको महसुस चाहिँ हामीले गरेका छौँ र सम्पूर्ण दर्शक महानुभावहरूले पनि गरिसक्नु भएको छ र सायद तपाईँले पनि गर्नुभएको होला र सम्पूर्ण ताजाँकाेटवासी सम्पूर्ण आम नागरिकहरूले पनि गरिसक्नु भएको छ। र यसो भन्दै गर्दा हामीले कोरोना एकदमै नियन्त्रण भयो भनेर हामीले यो भन्नुपर्ने स्थिति चाहिँ होइन, त्यही पनि हामीले स्वास्थ्य मापदण्डहरू कति छन् त्यो चाहिँ पालना गर्नै पर्छ। र म सुरुवात चाहिँ केबाट गर्न चाहेँ भने अध्यक्षज्यू, जुन कोरोनाको लहर पहिलो लहर थियो जुन गत वर्ष, त्यो अलि पार गरेर अहिले दोस्रो भ्यारिएन्टले चाहिँ एकदमै नेपाल लगायत विभिन्न देशहरूमा असर पारिरहेका बेला र एकदमै नेपालकै दुर्गम जिल्ला हुम्लामा पनि असर पार्यो। त्यो सँगसँगै यसो हेर्ने हो भने हुम्लाकै ताजाँकाेट गाउँपालिकामा चाहिँ अलि धेरै कोरोना सङ्क्रमण देखिएको हो कि भन्ने कता कता महसुस भयो र सायद धेरै पनि हुनसक्छ। र कोरोना नियन्त्रणका लागि तपाईँको गाउँपालिका अर्थात् ताजाँकाेट गाउँपालिकाले चाहिँ कोरोना नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ अध्यक्षज्यू?
हामीले कोरोना नियन्त्रणको लागि पहिलो कुरा त हाम्रो यो प्रहरीको त्यो नाकामा हामीले एउटा डेस्क राख्यौँ होइन, प्रहरी परिचालन गर्ने।
हजुर
अनि त्यसपछि गाउँघरतिर पनि प्रहरीलाई परिचालन लगायत होइन, अब स्वयंसेवकहरू भए, अनि स्वास्थ्य कर्मी घर दैलो अभियान गरियो।
हजुर हजुर हजुर
त्यो गर्दा गर्दै पनि कोरोनाको जोखिम अब पोजिटिभ देखियो।
हजुर
पोजिटिभ देखिँदाखेरि हामीले अब त्यो होम आइसोलेसनमै राख्ने र अनि स्वास्थ्य कर्मी प्रत्येक दिन घर घरमै खटाउने, अनि त्यो खालको गरेर अनि सबैलाई घरमै राखेर अब स्वास्थ्यका नियमहरू पालना गर्ने, औषधि बोकेर सबैलाई घर घरमै पठाउने स्वास्थ्य कर्मी।
हजुर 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 हजुर। अध्यक्षज्यू, जुन अब स्वास्थ्य कर्मीहरू घर घरमै पठाउने जुन निर्णय गरेका छौँ र कार्यान्वयन पनि भइरहेछ भन्नुभयो, अनि कतिजना स्वास्थ्य कर्मीहरू अर्थात् स्वयंसेवकहरू चाहिँ कतिजना खटाउनु भएको छ अध्यक्षज्यू?
स्वास्थ्य कर्मी
स्वास्थ्य कर्मी अर्थात् स्वयंसेवक भनेर बुझौँ न।
स्वास्थ्य कर्मीको टोली चाहिँ 50 जना 50 जना हो होइन।
हजुर
र स्वास्थ्य कर्मी लगभग 12 जना जति खटाइएको छ गाउँघरतिर होइन, प्रत्येक घर दैलो गर्ने होइन, त्यसरी खटाइयो।
हजुर
अनि के छ दिनको दिन अब बिरामीहरूलाई हेर्ने
हजुर
समस्या के अनि तिनीहरूले तरगति हामीले हाम्रो अब यो स्वास्थ्यको हाम्रो गाउँपालिका आइसोलेसनमा बस्न नबस्न सक्ने अवस्था होइन, तिनीहरू जोखिम हुन सक्ने, त्यो भएर घरमा छुट्याएर राख्यौँ।
हजुर हजुर
12 जना स्वास्थ्य कर्मीको टोली वडा विभाजन गरेर तिनीहरू कार्यक्षेत्र विभाजन गरेर सबै ठाउँ खटाइयो।
हजुर हजुर। अनि त्यहाँ गाउँपालिकाले तपाईँको गाउँपालिकाले चाहिँ आइसोलेसन बनाएको छ कि छैन अध्यक्षज्यू?
अवस्था पनि बनाएको छ, आइसोलेसन बनाएको छ 5वटा बेड होइन गाउँपालिका।
हजुर, 5वटा बेड छ। अनि कोही सङ्क्रमितहरू बसिराख्नु भएको छ कि छैन यो अवस्थामा चाहिँ?
अब त्यो हुँदाखेरि अब बिरामी लगभग 40-45 जना देखिए होइन पहिलो परीक्षण गर्दा।
हजुर
फेरि दोस्रो परीक्षण गर्दा पनि अब 1-2 जना 1-2 जना देखिएका थिए। अहिले अब खासै गाउँपालिकामा कुनै बिरामी छैन अहिले होइन, सबै नियन्त्रण भइसक्यो।
हजुर हजुर
तैपनि स्वास्थ्यका मापदण्ड चाहिँ पालना गरेका छौँ।
हजुर।
अक्सिजन कन्सन्ट्रेटर हामीले 8-10वटा ल्याइसक्यौँ होइन।
हजुर।
अनि अब स्वास्थ्यमा चाहिने आवश्यक सामानहरू सबै अब मै आफै भएर सुर्खेतबाट स्वास्थ्य संयोजक लिएर आवश्यक सामान चाहिने जति सबै उपलब्ध गराइसकिएको छ स्वास्थ्य।
हजुर। हजुर अध्यक्षज्यू, अनि अर्को कुरा छ, जुन स्वास्थ्यकर्मीलाई जुन कोरोना नियन्त्रणका लागि स्वास्थ्यकर्मीहरू खटिरहेका हुन्छन्, स्वास्थ्यकर्मीलाई चाहिँ सरकारले नै निर्णय गरेको छ कि जोखिम भत्ता दिने भनेर, अनि तपाईँको गाउँपालिकाले पनि निर्णय गरेको होला सायद, अनि यस्तो केही आजसम्म दिनु भएको छ कि छैन, निर्णय कस्तो गर्नु भएको छ कि बताइदिनुहोस् न अध्यक्षज्यू।
होइन, हामीले निर्णय गाउँपालिकाले गरेका छौँ होइन। अहिले अब नियन्त्रण भएर सबै अब नियन्त्रण भए पनि स्वास्थ्य कर्मी परिचालन गर्न छोडिएको छैन।
हजुर।
अब भत्ता चाहिँ निर्णय गरिसकेका छौँ हामीले। अब सरकारको नियम अनुसार नियमभित्र भएर उनीहरूले जोखिम भत्ता दिने भन्ने भत्ता हालिएको छैन कर्मचारीले, अब हाल्छ होला होइन। अब हाल्ने कुरा
हजुर। अध्यक्षज्यू, अनि मैले अर्को सन्दर्भ जोडिहालेँ, जुन गत वर्ष चाहिँ कोरोना सङ्क्रमण देखिएकै थियो, त्यो सन्दर्भमा चाहिँ तपाईँले के गर्नुभएको थियो भने जुन विभिन्न तपाईँको ताजाँकाेट गाउँपालिकाको भएर सबै अहिले ताजाँकाेट गाउँपालिकाका सम्पूर्ण नागरिकहरू ताजाकोटभित्रै छन् भन्ने छैन नि त, विभिन्न पढाइको सिलसिलामा, रोजगारको सिलसिलामा, केही जागिरकै सिलसिलामा विभिन्न ठाउँमा बस्नुहुन्छ। उहाँ नागरिकहरूलाई चाहिँ तपाईँले केही आफ्नै गाउँपालिकाकै रकमबाट तपाईँले उद्धार गर्नुभएको थियो गत वर्ष चाहिँ, यो वर्ष कस्तो के छ अनि केही बताइदिनुहोस् न अध्यक्षज्यू।
अहिलेको वर्ष के छ भने आउने मान्छेलाई हामीले यता ल्याउने गरेका छौँ सिफारिस दिएर होइन, फर्किने मान्छेलाई।
हजुर। हजुर।
अब अरू त्यहाँ बस्ने मान्छेलाई गत वर्ष हामीले भत्ता सहित उपलब्ध गराएको थियौँ, अहिले भत्ता गराएको छैन।
हजुर।
आउने मान्छेलाई सिफारिस दिएर सहज वातावरणले यता भित्राउने गरेका छौँ अहिले बाहिर।
अहिलेसम्म चाहिँ सिफारिस कतिजनालाई दिनुभयो अध्यक्षज्यू?
हजुर,
अहिलेसम्म चाहिँ सिफारिस दिएर कतिजनालाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउने मद्दत गर्नुभयो त?
लगभग 150-200 जना मान्छेहरू भेटियो होला नि होइन, विद्यार्थीहरू होइन।
हजुर।
ठ्याक्कै त लिस्ट म अहिले थाहा भएन होइन।
हजुर।
विद्यार्थीहरू 200 जति मान्छेहरू भेटियो होला, विद्यार्थीहरू, अरू कुनै काम गर्न गएका, कुनै बिरामीहरू, त्यस्तो मान्छे त्यति।
हजुर। अनि अध्यक्षज्यू, तपाईँ कस्तो एउटा सर्वसाधारण जनता अर्थात् तपाईँकै गाउँपालिकाका केही व्यक्तिहरूको कस्तो गुनासो छ भने, जुन अब मैले यो गुनासोका रूपमा मात्रै यहाँ राख्न चाहेँ अध्यक्षज्यू, अन्यथा नलिनु होला। म यो यसको जवाब चाहिँ स्पष्ट चाहन्छु सर। अध्यक्षज्यू, एकदमै तपाईँको विभिन्न कार्यकालहरू हेर्दा, तपाईँको कामहरू हेर्दा मैले चाहिँ स्पष्ट दिनुहुन्छ भन्ने मैले आशा राख्दै मैले यो क्वेसन चाहिँ गरेँ। जुन कोही अधिकांश नभनौँ, कोही व्यक्तिहरूको चाहिँ के कस्तो छ भने अध्यक्षज्यू, धारणा चाहिँ अब अध्यक्षले आफ्नो कार्यकर्ताहरूलाई हुन्छ नि विभिन्न कामहरूमा आफ्नो कार्यकर्ताहरूलाई भर्ती गर्ने मात्रै गर्नुभयो, हामीलाई चाहिँ केही पनि वास्ता छैन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब त्यो त्यति भन्ने मान्छे नगएपछि त होइन अहिले, किनभने त्यति भन्ने मान्छे त त्यो सामान्य कुरा हो होइन।
हजुर। हजुर।
अब ती मान्छेले त गरेको देख्न चाहँदैन नि, त्यो भन्ने मान्छेहरूले कहिले विपक्ष मान्छेले भन्छन् होइन।
हजुर अध्यक्षज्यू।
भएको कामको प्रतिक्रिया नदिने होइन, नआउने काम कुरा गर्ने होइन।
हजुर। हजुर।
ती मान्छेले मौका आएको कुरा राख्नु पऱ्यो के भएको हो भनेर होइन।
हजुर।
मिडियामा गएर तपाईँ कुनै मिडियाले तिनीहरूको आकाङ्क्षा पूर्ति गर्ने होइन।
हजुर।
त्यसलाई के उठ्यो त्यो म कहाँ आउनुपर्छ, सरकार कहाँ आउने हो, राख्ने होइन।
हजुर।
त्यो विपक्षको एउटा के हो भने धर्म नै हो कि त्यसरी भन्ने भनेको त्यस्तो खालको हो।
हजुर। हजुर।
अब समग्र सबै गाउँपालिका परीक्षण गर्ने हो, जिल्लाकै अनुगमन टोली खटाउने हो भनेपछि कामको प्रतिक्रिया हेरौँ, जिल्लाभरिमा कुन गाउँपालिका कसरी बनेको छ र कसरी जनता हुने भन्ने खालको हो होइन।
हजुर। हजुर।
र कर्मचारी लाग्ने सिलसिलामा त आफ्नो विश्वासिलो मान्छे राख्ने हो करार दरबन्दी होइन।
हजुर। हजुर। हजुर।
सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म अनि विश्वासको पात्र मात्रै राखिन्छ नि करार दरबन्दी कर्मचारी त होइन।
हजुर। हजुर।
त्यसरी हो, त्यो धर्म नै हो भन्ने विपक्षको, म त्यो भन्न चाहन्छु।
हजुर। हजुर, म जुन छ नि अध्यक्षज्यू, विभिन्न सेक्टरमा जस्तै शिक्षामा भयो, स्वास्थ्यमा भयो, स्वास्थ्यमा स्वास्थ्यकर्मीहरू राख्ने गाउँपालिकाले कुनै भ्याकेन्सी खोल्छ होला, शिक्षक राख्ने विभिन्न त्यस्तै समितिहरू गठन गर्नेका कुराहरू भए, त्यस्तोमा सर्वसाधारणको गुनासो छ कि मैले अघि नै भनिहालेँ र तपाईँले जवाब दिइहाल्नुभयो र सम्पूर्ण दर्शक महानुभावहरू चाहिँ स्पष्ट भइसक्नुभयो, मैले चाहिँ आशा चाहिँ व्यक्त गरेँ। र अर्को सन्दर्भ जोडिहालेँ अध्यक्षज्यू, अब जुन अहिलेसम्म पनि तपाईँको गाउँपालिकाले चाहिँ गाउँपालिकाको कार्यालय कहाँ सेन्टर बनाउने, कहाँ गर्ने भन्ने चाहिँ एकदमै निर्णय गरिसकेका छैन र यो सन्दर्भमा चाहिँ तपाईँको व्यक्तिगत धारणा अर्थात् गाउँपालिकाको कार्यपालिकाको धारणा चाहिँ के छ अध्यक्षज्यू?
के बनाउने सम्बन्ध
जुन गाउँपालिकाको कार्यालय ठ्याक्कै यो सेन्टर पोइन्ट भएर एकै ठाउँ कुन ठाउँमा एकदमै गाउँपालिकाको कार्यालय बनाउने भन्ने चाहिँ तपाईँको निर्णय भइसकेका छैन सम्भवतः। यसमा चाहिँ के सोचिराख्नु भएको छ तपाईँको कार्यपालिकाले र तपाईँको व्यक्तिगत धारणा चाहिँ यसमा चाहिँ के छ अध्यक्षज्यू?
हाम्रो कुनै सोचिरहेको छैन त्यो विषयमा। हाम्रो त गाउँपालिकाको 7.5 करोडको टेन्डर भइसक्यो, गाउँपालिकाको जग्गा पास भइसक्यो होइन, दसैँ अस्पतालको 12.5 करोडको टेन्डर भइसक्यो होइन।
हजुर हजुर
त्यो टेन्डर भएर त्यो काम सुरु हुँदैछ अब होइन।
हजुर
त्यो पनि स्वास्थ्यको भयो, अनि इलाका प्रहरी चौकी, अनि गाउँपालिका केन्द्रको त्यो सबै जग्गा जे जति पनि कोल्ड स्टोर अनि खेलकुदको मैले
हजुर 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 हजुर
75 सालमै त्यो जग्गा सबै मैले गाउँपालिकामा गराएर त्यो क्लास लगाइदिएको छ होइन।
हजुर हजुर।
त्यो भएर बाँकी हामीले
त्यो गाउँपालिकाको कार्यालयको सेन्टर चाहिँ कहाँ बनाउने निर्णय गर्नुभयो अध्यक्षज्यू?
चाकुरे वडा नम्बर 3 को चाकुरेमा होइन त्यो बनाउनु
वडा नम्बर 2 को चाकुरीमा।
चाकुरेमा। अब हामी आज त्यहाँ सर्दैछौँ। अस्थायी टहरा हाम्रो कति लगभग 40वटा अस्थायी टहरा बनेको छ। अब नयाँ भवन चाहिँ अब काम सुरु हुँदैछ 7.5 करोडको टेन्डर भएर होइन।
हजुर हजुर। अब त्यो काम चाहिँ कहिलेदेखि सुरुवात हुन्छ अध्यक्षज्यू?
अब
कामको अब त्यो बनाउने कामहरू चाहिँ कहिलेदेखि सुरुवात हुन्छ?
त्यो भरोट लेखाको हो अहिले होइन,
हजुर
85 लाख हो होइन। अब अहिले पहिलो होइन टोटल हाम्रो बहुबस्ती योजना हो 7.5 करोडको।
हजुर
अहिले पहिलो टोटल चाहिँ 85 लाख र अनि 15 लाख गाउँपालिकाबाट सँगमा 50 लाख हालेको थियो, 15 लाख गाउँपालिकाबाट 1 करोडको छ होइन।
हजुर हजुर एकदमै। हजुर हजुर
अब यो काम अब 2-3 दिनभित्रै सुरु हुँदैछ।
हजुर हजुर। कार्यपालिकाको मिटिङ बसिसक्यो अध्यक्षज्यू, यसको सन्दर्भमा केही निर्णय भइसक्यो अध्यक्षज्यू?
भइसक्यो, निर्णय भएर टेन्डर खोलिसकेको छ होइन।
हजुर
आर्थिक प्रस्तावना बाँकी छ। आर्थिक प्रस्तावना पेस गरिसकेपछि हामी काम सुरु गराउँछौँ।
हजुर हजुर
टेन्डर धुलिखेल निर्माण सेवाको परेको छ होइन गाउँपालिका भवनको।
हजुर हजुर
त्यो भएर हाम्रो त 75 सालमै गर्दा हाम्रो गाउँपालिकाको इलाका प्रहरी कार्यालयदेखि लिएर खेलकुद, कोल्ड स्टोर अनि सबै स्वास्थ्यको सबै भइसक्यो हो नि त हाम्रो गाउँपालिका केन्द्रको।
हजुर हजुर हजुर। एकदमै अध्यक्षज्यू, सम्पूर्ण दर्शक महानुभावहरू अहिले अध्यक्षबाटै केही कुराहरू थाहा पाइसक्नुभयो र मैले एकदमै बुझ्नुभयो होला पनि मैले आशा चाहिँ व्यक्त गरेँ। र अर्को सन्दर्भ जोडिहालेँ अध्यक्षज्यू, तपाईँको जुन अब लगभग लगभग 4 वर्ष जति भइसक्यो कार्यकाल चाहिँ, अब यो 4 वर्षमा एकदमै महत्त्वपूर्ण काम चाहिँ के गरेँ जस्तो लाग्छ अध्यक्षज्यू? केही?
महत्त्वपूर्ण काम भनेको सडकहरू गरियो होइन।
हजुर हजुर
अब सबैभन्दा गाउँपालिका अब एउटा वडा पुग्न बाँकी छ, हामी भदौ असोजमा पुगाउँछौँ होइन। गाउँपालिका सबै वडा कार्यालयमा रोड पुगाइयो।
हजुर हजुर
अनि विद्यालयहरू थिएनन्, महत्त्वपूर्ण कुरा होइन। सबै ठाउँमा यो दरबन्दी थिएन, जो कि 18वटा विद्यालयमा एउटा दरबन्दी भनेर जम्मा 45-45 जति मात्रै थिए शिक्षामा घटेको थियो।
हजुर हजुर
त्यसमा अब हामीले स्वयंसेवक टिचर नै भर्ना गरेर शिक्षाको गुणस्तर लकडाउनले गर्दा यस्तो परिस्थिति भने शिक्षाको गुणस्तर विकास नै भनेर त्यसरी शिक्षामा त्यसरी गरियो।
हजुर
अनि स्वास्थ्य सबै वडामा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरियो र भवन निर्माण पनि अब विद्यालयका भवन, घोडा कार्यालयका भवन र अनि के अरे त्यो सामुदायिक स्वास्थ्य इकाइका भवन सबै निर्माण गरेर स्वास्थ्य शिक्षा जो खानेपानीमा अहिले सबै जनताहरूलाई त्यस्तो खालको समस्या छैन, त्यो खालको भवनहरूलाई सुविधा नै गराइयो भनौँ सरकारले।
हजुर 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 हजुर। मैले एकदमै अध्यक्षज्यू सबै जो जति अहिले तपाईँले बताउनु भयो सम्पूर्ण दर्शक महानुभाव अर्थात् ताजाँकाेट गाउँपालिकाका सम्पूर्ण नागरिकहरूले चाहिँ बुझ्नुभयो होला भन्ने मैले चाहिँ आशा व्यक्त गरेँ। र अर्को सन्दर्भ जोडिहालेँ अध्यक्षज्यू, जुन अब मेन एकदमै विद्यार्थी भनेकै अब भविष्यको कर्णधार हुन् र विद्यार्थीले नै अब एकदमै बुझ्यो भने चाहिँ गाउँपालिकामा पनि केही सहज हुन जान्छ। यसको विद्यार्थीहरूलाई केही कार्यक्रमहरू हुन्छ नि, गत वर्षहरूमा चाहिँ के गर्नुभयो अध्यक्षज्यू? के?
अब विद्यालयमा होइन विद्यार्थीहरूले अब हामीले के गरिरहेको छौँ भने अहिले लकडाउन गत वर्षको लकडाउनले गर्दा कार्यक्रम नै भत्त भए होइन।
हजुर हजुर
विद्यार्थी विद्यालयमा गएर विद्यालयमा स्वास्थ्य कर्मचारी लिएर स्वास्थ्य चेतनाको सम्बन्धमा प्रशिक्षण दिन गरी अघि लकडाउन हुनुभन्दा पहिला वर्षमा होइन।
हजुर हजुर हजुर
अनि त्यो विद्यालयले पठन पाठनको विषयमा अभिभावक बोलाउने, छलफल गर्ने
हजुर
र म आफै गएर त्यो खालको सुझाव सल्लाह लिने पढ्ने खालको वातावरण कस्तो, शिक्षक विद्यार्थी सम्बन्धहरू त्यो खालको, अनि उनीहरूसँग एकचोटि इन्टरभ्यू नै लिने गरेको थिएँ।
हजुर। हजुर।
यो अहिलेको पनि अब यो काम गर्न अगाडि बढाउन सकिएन।
हजुर। हजुर। अनि अब सबै विद्यार्थीहरू चाहिँ त्यो ताजाकोटभित्रै छन् भन्ने छैन अध्यक्षज्यू। अब त्यहाँको कन्टेक्समा चाहिँ कस्तो छ भने एसई दिइसकेपछि, एसई इक्जाममा पास भइसकेपछि अब विभिन्न सहरी क्षेत्रमा पढ्ने चाहिँ लर्को चाहिँ बढ्दो छ, यो तपाईँलाई अवगत नै छ। र यहाँ विभिन्न सहरमा बसेर पढिराख्नुभएका विद्यार्थीहरूको लागि चाहिँ विशेष कार्यक्रम चाहिँ के गर्नुभएको छ र अब के गर्छु भन्ने सोचिराख्नु भएको छ अध्यक्षज्यू?
होइन, मैले के गरेँ भने
हजुर।
दलित र महिला इन्जिनियर पढ्नेलाई पनि मैले स्कलरसिप पढाउने गाउँपालिकाको होइन भन्ने त्यो खालको निर्णय गराएको छु।
हजुर। हजुर।
अनि त्यहाँबाट डक्टर पढ्ने मान्छेलाई पनि डक्टर पढ्न चाहने गाउँपालिका दुईजनालाई स्कलरसिप त्यो पनि निर्णय गराएको छ।
हजुर। हजुर।
तर त्यसमा कुनै मान्छेले दिएनन्।
त्यो कसरी त्यो छान्नुहुन्छ अध्यक्षज्यू? कसरी अब धेरैजना भयो भने अब कसरी छान्नुहुन्छ अध्यक्षज्यू? केही
त्यो त तिमीहरूले परीक्षा लगिन्छ नि त होइन, परीक्षा दिएर होइन त्यसमा पनि उत्कृष्ट को छ उसैले छनौट गर्ने हो नि त हजुरको होइन।
हजुर। हजुर, त्यो प्रत्येक वर्ष लागू गर्नु भएको छ सर? प्रत्येक वर्ष?
प्रत्येक वर्ष त्यसरी पढाउने भन्ने खालको अहिलेसम्म पढ्ने मान्छे भेटिएको छैन। अब के गर्नु, छुट्याएर पनि काम भएन होइन।
हजुर।
अब त्यो वर्ष
एकदमै मैले अब सम्पूर्ण दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ। अहिले अध्यक्षज्यूले के भन्नुभयो भने जो डाक्टर बन्न चाहन्छ, पढ्न चाहन्छ, त्यसलाई चाहिँ हामीले दुईजनालाई, होइन अध्यक्षज्यू, दुईजनालाई चाहिँ स्कलरसिपको व्यवस्था गरेका छौँ।
दुईजना पढ्ने
अहिलेसम्म चाहिँ कोही पनि भेटिनु भएको छैन भन्नुभएको छ। कृपया को कतिले हेरिराख्नु भएको छ ताजाँकाेट गाउँपालिकाका सम्पूर्ण विद्यार्थी साथीहरू र विद्यार्थी साथीहरूका अभिभावकहरूले जो जतिले हेरिराख्नु भएको छ, कृपया कोही डाक्टर पढ्न र पढाउन चाहनुहुन्छ भने कृपया ताजाँकाेट गाउँपालिकाले चाहिँ दुईजनालाई स्कलरसिपको व्यवस्था चाहिँ अवश्य गरेको छ। कृपया यो मौका चाहिँ अवश्य प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। म यो चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ आग्रह चाहिँ गरेँ र कन्टिन्यू अध्यक्षज्यू के भन्नुहुन्छ अरू?
अर्को कुरा दलित अथवा महिला दुईजना इन्जिनियर पनि पढाउने व्यवस्था गरिएको छ गाउँपालिका निर्णय होइन।
हजुर। हजुर, दलित र महिला,
अब दलित र महिलालाई मात्रै इन्जिनियर होइन, अब त्यो पढ्न चाहने मान्छे तिनीलाई पनि स्कलरसिप राखिएको छ
दलित र महिलालाई चाहिँ इन्जिनियरमा
इन्जिनियरमा दलित र महिलालाई।
अहिलेसम्म यो चाहिँ यो सेक्टरमा चाहिँ भेटिएको छ कि छैन अध्यक्षज्यू?
यो सेक्टरमा पनि कोही मान्छे म पढ्छु भनेर गाउँपालिकासँग आएको छैन होइन।
हजुर, यो कतै जानकारी दिनमा चाहिँ कतै मिस्टेक भएको हो कि अध्यक्षज्यू?
त्यो खालको गरिएको छैन। अरू होइन, अब त्यस्तो खालको त्यो पढ्ने अब मान्छे नाम निकालेर इन्जिनियरमा नाम निकालेर म पढ्छु भन्ने उत्पादन भएको जस्तो भएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर।
त्यो सम्पर्क भएको भए हामीले पढाउने निर्णय गरेको छ कार्यपालिकाले होइन।
अनि अध्यक्षज्यू, यो डाक्टर पढ्नेमा जुन यस्तो हुन्छ नि, जुन इन्जिनियरमा चाहिँ दलित र महिलामा चाहिँ यो चुज गर्नु भएको रहेछ, अनि डाक्टर पढ्नेमा चाहिँ तपाईँले कस्तो केही क्याटेगोरी दिनुभएको छ?
डक्टर पढ्नेमा सबै कुनै जाति नछुट्याएर जो पढ्न चाहन्छ होइन, गाउँपालिकाभित्र भएको जसले डक्टरमा नाम निकाल्छ त्यसैलाई पढाउने स्कलरसिप भन्ने खालको गरियो, जातमा कुनै छुट्याइएको छैन त्यसमा पनि।
हजुर हजुर। यो सम्पूर्ण ताजाँकाेट गाउँपालिकाका सम्पूर्ण विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र हो पनि, यो एकदमै उदाहरणीय काम चाहिँ हो। यो हुम्लाकै एक गाउँपालिकाको चाहिँ एकदमै महत्त्वपूर्ण काम चाहिँ हो, मैले महसुस गरेँ र सम्पूर्ण दर्शक महानुभावहरूले पनि गरिसक्नुभयो। यदि कोही डाक्टर पढ्न चाहनुहुन्छ, कोही इन्जिनियर पढ्न चाहनुहुन्छ भने चाहिँ ताजाँकाेट गाउँपालिका चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ गत वर्षदेखि नै र अहिलेसम्म कोही पनि भेटिएको छैन। अहिले अध्यक्षका अनुसार चाहिँ अहिलेसम्म कोही पनि भेटिएको छैन। यदि पढ्न चाहनुहुन्छ, नाम निकालिसक्नु भएको छ भने चाहिँ गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ र अध्यक्षज्यूले कृपया सहयोगको लागि पहल चाहिँ अवश्य गर्नुहुनेछ। यो कुरालाई चाहिँ यही बिट मार्न चाहेँ। र अर्को सन्दर्भ जोडिहालेँ अध्यक्षज्यू, जुन अहिले यो कोरोनाको सन्दर्भमा चाहिँ सबै जो जति नागरिकहरू छन् एकदमै सहज अवस्थामा छन् भन्ने छैन अध्यक्षज्यू, कोही एकदमै एकदमै जटिल अवस्थामा पनि छन्। ती नागरिकहरूले चाहिँ तपाईँले अर्थात् तपाईँको गाउँपालिकाले चाहिँ के गर्ने निर्णय गरेको छ र तपाईँको व्यक्तिगत हिसाबले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ अध्यक्षज्यू?
त्यस्तो खालको तर्फतिर लैजानै पर्ने बिरामीहरूलाई गाउँपालिकाले होइन निम्न वर्गको मान्छेलाई हामीले आफूलाई भाडा र औषधि खर्च नै बेहोर्ने हामीले कार्यपालिका निर्णय गरेका छौँ।
हजुर
निम्न वर्गको व्यक्तिलाई होइन, आफूसँग पैसा नभएको, आउन गाह्रो हुने, औषधि उपचार खर्च तिर्न गाह्रो हुने मान्छेलाई हामीले गाउँपालिकाले व्यवस्था गरेका छौँ।
हजुर हजुर
अहिलेसम्म भगवानको कृपाले अहिलेसम्म हाम्रो गाउँपालिकामा तन्केर लैजानु पर्ने बिरामी अहिलेसम्म भेटिएनन्।
हजुर।
सहज नै भइरहेको छ। योभन्दा पछि के परिस्थिति आउँछ?
अनि अध्यक्षज्यू, एउटा अब हाम्रो यो हुम्ला भनेको एकदम विकट जिल्लाको एकदमै विकट जिल्ला हो र तपाईँलाई पनि थाहा छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई थाहा छ।
हजुर,
यसो भन्दै गर्दा भर्खर भर्खर सडक सञ्जालमा पनि जोडिसकेको छ र यो ताजाँकाेट गाउँपालिकाको चाहिँ अब सम्पूर्ण दर्शक महानुभावहरूमा चासो छ कि सवारी साधन चाहिँ कति छ, मतलब गाडी चाहिँ कति छ, एम्बुलेन्स कति छ, मतलब सवारी साधन बाइकहरू, मोटरसाइकल भनौँ न कति के छ, केही जानकारी पाउन अध्यक्षज्यू।
अब गाडीहरू 5-6वटा छन् होइन, प्राइभेट बोलेरोहरू 5-6वटा जिप छन्, निरन्तर भइरहन्छन्।
5वटा गाडी। हजुर
अब एम्बुलेन्सको लागि लकडाउन नभए हामी व्यक्तिगत निकालेर ल्याउने कुरा थियो, हामीले किनिसकेका छौँ एम्बुलेन्स होइन।
हजुर
यो लकडाउनको कारणले गर्दा रोकियो, इन्डियाबाट झिकाउनु पर्ने इन्डियाबाट होइन भनेर कम्पनी त्यसरी भनेको छ होइन।
हजुर हजुर
अब तुरुन्त हामी लकडाउन सहज हुँदा बित्तिकै एम्बुलेन्स पनि भेट्याउँछौँ। पहिलो कुरा अब के हो भने गोर्खा बाटो ब्लक हुन्छ, एम्बुलेन्स ल्याउने बाटो पनि भएन, बाटो नखुल्नेसम्म ल्याउने सम्भावना देखिरहेको
हजुर हजुर। अनि हजुर हजुर, यो अब अवस्था सहज भइसकेपछि ल्याउने कुरा रह्यो अध्यक्षज्यू। यो चाहिँ अब
त्यो रह्यो। अनि बाइकहरू हुन्न, अब 20-25वटा बाइक हुन्न, 3वटा गाउँपालिकाले किनेका छौँ बाइक होइन, एउटा मात्रै।
हजुर हजुर
अब अरू प्राइभेट बाइकहरू व्यक्तिगत गरेर 20 बाइक जति होला नि होइन, त्यो 25-30 जति बाइक छन्।
हजुर।
अब त्यस्तो खालको हामी
अध्यक्षज्यू, यो 5वटा गाडी भन्नुभयो, जुन 5वटा गाडी चाहिँ त्यो गाउँपालिकाकै हो अध्यक्षज्यू?
होइन, गाउँपालिका भित्रैका गाडी हुन् होइन, प्राइभेट गाडी हुन् हजुरको।
हजुर हजुर, गाउँपालिकाको आफ्नै लगानीमा चाहिँ छैन अध्यक्षज्यू केही पनि?
हाम्रो छैन, हाम्रो लगानी होइन त्यो गाडीमा, तिनीहरू व्यक्तिगत गाडी उनीहरूका गाउँलेहरूका।
हजुर
अब हाम्रो गाडी छ, एउटा गाउँपालिका गाडी छ, प्राविधिक बिरामी त्यसो समस्या भए गाउँपालिका गाडीमा पनि लिने गरेका छौँ बिरामी।
हजुर, एकदमै एकदमै एकदम उदाहरणीय काम पनि हुनसक्छ। सम्पूर्ण जो जतिले हेरिराख्नु भएको छ, कृपया मलाई लाग्छ जुन एकदमै उदाहरणीय काम चाहिँ गरिराख्नु भएको छ। र म अन्त्यतिर पनि आइसकेँ अध्यक्षज्यू, जुन अब आर्थिक वर्ष 2078-79 को चाहिँ बजेट वक्तव्य अर्थात् नीति तथा कार्यक्रम अब प्रस्तुत गर्ने बेला पनि लगभग लगभग भएको छ अध्यक्षज्यू। अबको बजेटमा चाहिँ तपाईँले कस्तो कस्तो विषयलाई चाहिँ विशेष प्राथमिकता दिनुहुन्छ, केही जानकारी पाउन अध्यक्षज्यू, सम्पूर्ण दर्शक महानुभावहरूले जान्न चाहिराख्नु भएको छ।
र पहिलो कुराहरू हामी कोरोनालाई प्राथमिकता दिन्छौँ, बजेट तथा केन्द्रित हुन्छ होइन। अब देशमा अब महामारी फैलिएको अवस्था छ, अझै पनि अब निर्मूल भयो भन्ने खालको छैन।
हजुर हजुर हजुर
पहिलो कुरा त्यहाँ प्राथमिकता दिन्छौँ। दोस्रो कुरा हामी प्राथमिकता दिने भनेको यी हाम्रा बहुवर्षीय योजना गाउँपालिकाका बहुवर्षीय योजना जो अधुरा छन् ती योजनालाई प्राथमिकता दिन्छौँ होइन।
हजुर हजुर
अनि त्यसपछि शिक्षामा पनि त्यस्ता अधुरा योजनाहरू छन्, भवन केही बनाउन बाँकी छन् होइन।
हजुर
गत वर्ष साउन 31 गतेको बाढी पहिरोले गर्दा हाम्रो त निर्माण काम लगभग भवन सबै सिद्धिएका थिए, त्यो सबै बाढी पहिरोले गर्दा फेरि पुनः हामीले काम गर्नुपर्ने अवस्था छ।
हजुर
यस्ता कामहरूलाई हामी प्राथमिकता दिन्छौँ। अब
हजुर, एकदमै अध्यक्षज्यू, एकदमै। अनि अध्यक्षज्यू, सम्पूर्ण अहिले मलाई लाग्छ सम्पूर्ण जे जति कुराहरू छन् सम्पूर्ण राख्नुभयो होला, मैले आशा चाहिँ व्यक्त गरेँ। र जाँदा जाँदै अध्यक्षज्यू, केही मैले भन्न खोजेको थिएँ तर मैले यहाँ भन्न पाइनँ भन्ने केही कुराहरू छन् कि अध्यक्षज्यू, केही भन्न चाहनुहुन्छ, केही बाँकी छन् भन्ने भन्न सक्नुहुन्छ अध्यक्ष?
ठिक छ। अब अरू कुरा म के भन्न चाहन्छु भने हाम्रो यो रेडियो सुन्ने सम्पूर्ण जनता सबै समुदायलाई अब अहिलेको देशको विषम परिस्थितिमा कोरोना महामारीले मान्छे एकदम भयानक अवस्थामा छन्।
हजुर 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 हजुर
अब सबैभन्दा पनि हामी अब विश्वमा औषधि नपाइरहेको अवस्थामा हामीले अब कोरोनाको मापदण्ड पालना गरेर हामी बस्ने विकल्प गरौँ, हामी आफै सुरक्षित हौँ भन्ने म त्यो खालको सबैलाई सन्देश दिन चाहन्छु।
हजुर हजुर
र अब बाँचेपछि सबै कुरा हुन्छ होइन, मरे केही हुँदैन, केही गर्न सकिन्न।
हजुर हजुर हजुर, एकदमै एकदमै। तपाईँको मतदाता नै बाँचेन भने चाहिँ तपाईँ अब जनप्रतिनिधि अर्थात् गाउँपालिकाको अध्यक्ष भएको के अर्थ भयो र, होइन अध्यक्षज्यू? एकदमै पहिलो प्राथमिकता चाहिँ तपाईँको भनेको मतदाता अर्थात् आफ्ना नागरिकहरूलाई चाहिँ बचाउने काम चाहिँ पहिलो नम्बरमा हुनु पर्यो र सायद गरिराख्नु भएको छ, मैले चाहिँ यो त आशा व्यक्त गरेँ। र अहिले अन्तिममा अध्यक्षज्यू, मैले के भन्न चाहेँ भने जुन अहिले तपाईँको ताजाँकाेट गाउँपालिकाका सम्पूर्ण नागरिकहरू हुनुहुन्छ, तपाईँको भोट दिएर जिताउनु भएको छ, अर्थात् सम्पूर्ण नागरिकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
कसैले निराश डर मान्नु पर्दैन।
हजुर हजुर
स्थानीय सरकार छ, त्यस्तो अप्ठ्यारो स्थिति परेपछि सम्बन्धित हस्पिटलमा पुगाउने र यो हस्पिटल पनि हामीले अब किनभने अक्सिजन सहितको व्यवस्था गरिसकेका छौँ।
हजुर हजुर
अब सबै जनतालाई यहाँ सरकार छ र कुनै खालको निराशा हुनुपर्ने अवस्था छैन भन्ने ढुक्क रहन म आग्रह गर्न चाहन्छु र साथै स्वास्थ्यका मापदण्ड पालना गरौँ भन्न चाहन्छु।
हजुर हजुर। मैले अन्त्यमा अध्यक्षज्यू फेरि मैले जुन अक्सिजनको कुरा गर्नुभयो, जुन पहिलाको सन्दर्भ हेर्ने हो भने सर्केगाडमा चाहिँ अक्सिजनै नपाएर एकजनाको चाहिँ मृत्यु भयो, अनि त्यहाँ अक्सिजन उपलब्ध चाहिँ छ लगभग, अनि त्यहाँ हुन्छ नि पावरले भ्याउँछ, अर्थात् सोलर छ कि बिजुली छ कि कस्तो कसरी त्यो इनर्जी चाहिँ कसरी गेन गरिराख्नु भएको छ?
हामीले सोलर पनि छ होइन, स्वास्थ्यमा सोलर पनि राखेका छौँ र जेनेरेटरको पनि व्यवस्था गरेको छ, जेनेरेटर र पेट्रोलको व्यवस्था गरेको छ। त्यस्तो खालको अब यदि सोलरले भएन, कुनै खालको समस्या भयो भने हामीले पेट्रोल सहित त्यो जेनेरेटरको व्यवस्था गरिएको छ।
हजुर हजुर
पावरले भ्याउने कुरा छैन।
हजुर। धेरै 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 धन्यवाद अध्यक्षज्यू। सम्पूर्ण दर्शक महानुभावहरूले मैले पनि के आग्रह गर्न चाहेँ भने सम्पूर्ण जो जतिले हेरिराख्नु भएको छ कृपया अहिले मैले ताजाँकाेट गाउँपालिकाका अध्यक्ष बाग्दल मल्लसँग मैले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेँ। सायद लाग्छ सम्पूर्ण तपाईँका जिज्ञासा, तपाईँले जान्न चाहेका कुराहरू लगभग लगभग समेटिएका होलान् भन्ने मैले चाहिँ आशा व्यक्त गरेँ। र सम्पूर्ण जो जतिले हेरिराख्नु भएको छ कृपया यो भिडियो हेरिसकेपछि कृपया ताजाँकाेट गाउँपालिकामा के भइरहेको छ, के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, यी यावत कुराहरू चाहिँ तपाईँले थाहा पाउने अवस्था चाहिँ यो रह्यो। र सम्पूर्ण दर्शक महानुभावहरू, ताजाँकाेट गाउँपालिकाले चाहिँ मलाई लाग्छ सायद पृथक अर्थात् अनुकरणीय काम चाहिँ गरेको छ, म त्यो चाहिँ आशा व्यक्त गर्न चाहेँ। र अध्यक्षज्यूलाई मैले के भन्न चाहेँ भने जे जति कार्यक्रमका अब कार्यक्रमहरू यस्ता कार्यक्रमहरू गर्ने भन्ने निर्णय गर्नुभएको छ, कृपया कार्यान्वयनको चरणमा चाहिँ जान मैले अन्तर्हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहेँ र कार्यान्वयनको चरणमा पनि जानुहुन्छ भन्ने मैले पूर्ण विश्वास चाहिँ व्यक्त गरेँ। र जाँदा जाँदै अध्यक्षज्यू अन्तिममा केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ अध्यक्षज्यू।
अब कुरा सबै राख्यौँ होइन, मैले अब भने होइन, अब मैले अब मान्छे के हुँदो रहेछ भने सोचे जतिको सबै पुग्दो रहेछ। मैले मोडल तरिकाले गाउँपालिका बनाउँछु भन्ने सोचेको थिएँ।
हजुर
प्रदेश सङ्घको सबै परिपाटी नमिल्दा जो हामीलाई पाउनुपर्ने स्थानीय स्तरको अधिकार अझै पनि प्राप्त भएको छैन होइन स्थानीय तहमा।
हजुर हजुर हजुर
र त्यो हुँदाखेरि केही हरेक ठाउँले अल्झाउने रहेछ। म खासै नमुना नै बनाउँछु भन्ने सोचेको थिएँ। मेरो कार्यकालमा केही अधुरा काम रहे, म त्यसमा पछि छुट्छ र अनि अधिक पनि कार्यकालभन्दा बाहिर रहे पनि गाउँपालिकालाई नमुना मोडल तरिकाले बनाउने खालको सुझाव सल्लाह दिने म त्यो गर्न चाहन्छु र त्यही गर्दछु आगामी दिनमा।
हजुर हजुर हजुर। अध्यक्ष, तपाईँले भन्न खोज्नु भएको प्रदेश सरकारबाट सङ्घ सरकारबाट चाहिँ सहयोग भएन भन्न खोज्नु भएको अध्यक्षज्यू?
हो, एकदम एकदम नभएकै अवस्था हो त्यो, किनभने स्थानीय सरकारलाई विश्वास नगरे जस्तो अवस्था देखिन्छ सङ्घ र प्रदेश सरकारले होइन।
हजुर हजुर
त्यो अब जिल्लामा पूर्वाधार विकास कार्यालय, सामाजिक विकास कार्यालय, जस्तै कृषि कार्यालय राखेर त्यो बजेट गाउँपालिकामा काम गरेन।
हजुर हजुर
त्यो विश्वास गरेर गाउँपालिकामा दिनु पर्थ्यो। सङ्घबाट आउने बजेट पनि जस्तै ढोकाबाट नआएर खोपाबाट आउँछ होइन, ज्यानबाट, र त्यो भएर अलिक समस्या देखियो काम गर्ने स्थानीय तहमा।
हजुर हजुर
अब सबैले एउटै सरकारले हातेमालो गरेर एउटै स्वर र एउटै शब्दले काम गर्ने हो भने।
हजुर। अहिले हजुर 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 अध्यक्षज्यू, मैले अहिलेसम्म अर्थात् अघिका एपिसोडमा जो जति अध्यक्षहरूसँग मैले यस्तै अन्तर्वार्ताहरू लिएँ, सम्पूर्ण अध्यक्षज्यूहरूको चाहिँ गुनासो चाहिँ के थियो भने यस्तै प्रदेश सरकारले सङ्घ सरकारले चाहिँ सहयोग गरेन, हामीलाई एकदमै अधिकार दिएको छैन र गर्न पनि दिएको छैन भन्ने जुन यो कुरा छ, सायद सम्पूर्ण अध्यक्षज्यूहरूले राखेको हुनाले चाहिँ मैले यो गम्भीर ध्यान आकर्षण चाहिँ सम्बन्धित निकायसम्म चाहिँ गराउन चाहेँ। र सायद लाग्छ गाउँपालिकाका अध्यक्षहरू पनि एकदमै मारमा परिराख्नु भएको छ र म एकदमै सम्बन्धित निकायसम्म चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहिँ चाहन्छु। र अन्त्यमा अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई एकदमै स्वीकार गरिदिनु भयो र म अन्त्य हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु अध्यक्षज्यू।
धन्यवाद छ हजुर, मलाई पनि बोल्ने मौका दिनुभयो होइन, जनतालाई म दुई चार कुरा सुनाउने मौका पाएँ। हजुरहरूलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हवस्, धन्यवाद।